आज म तपाईहरूको अगाडिमा हाम्रो लोक सेवा आयोगमा आउने समसामयिक क्वेसनको केही प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। यी सबै प्रश्नहरू गोरखापत्रबाट लिइएको छ र यी सबै प्रश्नको म आफ्नै तरिकाले डिस्क्राइब गरेको छु। यदि तपाई सबै प्रश्नहरू हेर्नुभयो र यी सबै प्रश्नहरू गरेर यदि इक्जाममा बस्नुभयो भने तपाईहरूलाई फाइदा पुग्नेछ र यदि कहीँ यहाँबाट क्वेसन आयो भने तपाईहरू सजिलै सल्भ गर्न सक्नुहुन्छ भनेर आशा पनि लिएको छु। त्यसो भए धेरै ढिला नगरिकन आज म तपाईहरूको अगाडिमा केही समसामयिक विषयवस्तुहरू लिएर आएको छु, त्यो हेरौँ है। ल, फर्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। फर्स्ट क्वेसनले हाम्रो के भनिरहेको छ? फर्स्ट क्वेसनले हाम्रो भनिरहेको छ मदन पुरस्कारसँग रिलेटेड यो क्वेसन छ। हेर्नुहोस् त, मदन पुरस्कारसँग क्वेसन के छ भन्दाखेरि मदन पुरस्कार गुठीले मदन पुरस्कार 2082 को उत्कृष्ट 10 छनौट सूचीमा समावेश नगरेको पुस्तक कुन हो? अब हेर्नुहोस्, 2082 मदन पुरस्कारको लागि पुस्तकहरू छनौट भइसकेछ, जसमा 10वटा पुस्तकहरू छनौट भएको छ। त्यसमा यहाँबाट कुन पुस्तक चाहिँ परेको छैन भनेर हाम्रो क्वेसनले सोधिरहेछ। अप्सन नम्बर फर्स्ट छ सलह, सेकेन्ड अप्सन नम्बर इथा, ग ऐना र घमा के छ भन्दाखेरि परिधि। 10वटा जुन पुस्तक आएको छ त्यसमा सलह पनि छ, इथा पनि छ, परिधि पनि छ, तर ऐना चाहिँ छैन, किनकि ऐना 2072 सालको मदन पुरस्कार विजेता कृति हो है। रामलाल जोशीले लेख्नु भएको थियो, रामलाल जोशीले, त्यो कुरा याद राख्नु होला। यो पहिला नै मदन पुरस्कार जितिसकेको कृति भएको कारणले अहिले चाहिँ छनौट भित्र पर्दैन। 10वटा पुस्तकमा कुन कुन पर्छ? जस्तै अज्ञात पनि पर्छ, अज्ञात, इथा भइहाल्यो, अर्को के भइहाल्यो भन्दाखेरि परिधि यहाँ लेखेकै छ, सलह लेखेकै छ, त्यस्तै महायुग पर्छ, महायुग। सँगसँगै तपाईहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास, नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास, सिमरौनगढको इतिहास। त्यस्तै तपाईहरू यो भित्र 10 भित्र परेको नेवार समुदायको परम्परागत मुकुण्डो नाच, यी कृतिहरू परेका छन् है 10 कृतिमा। अब हेर्नुहोस्, मदन पुरस्कार गुठी अनुसार 298वटा पुस्तक चाहिँ यहाँ चाहिँ पठाइएको थियो, जसमध्ये उत्कृष्ट 10वटालाई 2082 सालको मदन पुरस्कारको लागि छनौट गरेछ, जसमा यी 10वटा पुस्तक परेछ। तपाईहरूलाई थाहा होला मदन पुरस्कारको स्थापना विक्रम सम्वत कहिले भएको थियो? 2012 सालमा भएको थियो र 2013 सालदेखि दिन थालेको हो। र अहिले 2075मा चाहिँ 2075 पछि मदन पुरस्कारको पुरस्कार राशि चाहिँ कति गरेछ भन्दाखेरि 4 लाख बनाएको छ है 2075 सालपछि। त्यसैले यसको राइट एन्सर के हो? सलह पनि भएको छ, इथा पनि भएको छ, परिधि पनि भएको छ, अज्ञात, महायुग, नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास, नेवार समुदायको परम्परागत मुकुण्डो नाच, यस्ता कृतिहरू यहाँ चाहिँ छनौट भएका छन्। तर ऐना चाहिँ छनौट भएको छैन। ऐना प्रिभियसली नै 2072 सालकै मदन पुरस्कार जितिसकेको कृति हो, त्यसैले हाम्रो राइट एन्सर कुन हुन्छ? ऐना। त्यसपछि म हजुरहरूलाई सेकेन्ड क्वेसनतर्फ लिएर जान चाहन्छु। सेकेन्ड क्वेसन कुन छ भन्दाखेरि हेर्नुहोस्, फिफा विश्वकपसँग रिलेटेड छ। फिफा विश्वकप सकिसकेछ, हामी सबैजनालाई थाहा छ। फिफा विश्वकप 2026 को विजेता राष्ट्र कुन बनेको छ? एकदम सजिलो, यसको राइट एन्सर अर्जेन्टिना हो कि फ्रान्स हो कि स्पेन हो कि इङ्ल्यान्ड हो? यसको राइट एन्सर स्पेन हो। र फाइनल खेल अर्जेन्टिना र स्पेन विरुद्ध बीच भएको थियो र स्पेनले 1-0 ले अर्जेन्टिनालाई पराजित गरेको थियो। अब फाइनल खेल हुँदाखेरि फाइनल खेलमा गोल गर्ने व्यक्तिको नाम फेरान टोरेस थियो है, खेलाडी टोरेस, कहाँ का? स्पेनका। 106औं मिनटमा एक्स्ट्रा टाइम थप्दाखेरि 90 मिनटमा त एउटा पनि गोल भएन दुवै टोलीबाट, तर 106 मिनटमा गएर फेरान टोरेसले, कहाँ का खेलाडी? स्पेनका खेलाडीले गोल गरेर स्पेनलाई च्याम्पियन बनाएको हो। यो वर्ल्ड कप तपाईहरुलाई थाहा छ कहिलेदेखि कहिलेसम्म? जुन 11 देखि जुलाई 19 सम्म चलेको थियो। जुन 11 मा चाहिँ यसको पहिलो खेल र जुलाई 19 मा चाहिँ यसको फाइनल खेल फ्रान्स र अर्जेन्टिना र स्पेन बीच भएको थियो। इङ्ल्यान्ड चाहिँ तेस्रो स्थानमा र चौथो स्थानमा यो वर्ल्ड कपमा कुन देश भयो भन्दाखेरि चौथो स्थान प्राप्त गर्न सफल भयो भन्दाखेरि फ्रान्स भयो है। अब फाइनल खेल कुन मैदानमा भयो त्यो कहिलेकाहीँ त्यो पनि सोधिन सक्छ। फाइनल खेल चाहिँ मेटलाइफ मेटलाइफ मैदानको नाम थियो मेटलाइफ, न्यू जर्सी अमेरिकामा छ यो है। अमेरिकामा तीनवटा पहिलो पटक तीनवटा देश मिलेर यसको के गरेको थियो भन्दाखेरि आयोजक बनेको थियो। आयोजना चाहिँ तीनवटा देश अमेरिका, क्यानाडा र मेक्सिको। र यो वर्ल्ड कपमा चाहिँ पहिला चाहिँ 32वटा टिम हुन्थ्यो भने योपालि 48वटा टिम थियो। जम्मा कति? 48वटा टिम र जम्मा 104वटा खेल खेलाइएको थियो। यति कुराहरू तपाईहरू याद राख्नुहोला है। ल, म नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ? नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ प्रधानमन्त्री कार्य सम्पादन एकाइ। नेपालमा प्रधानमन्त्रीको सोझो निगरानी र नेतृत्वमा रहने गरी प्रधानमन्त्री कार्य सम्पादन एकाइ स्थापना कहिले गर्यो? यसको राइट एन्सर हो कुन कुन हो अप्सन पहिला हेरौँ। 2083 असार 15 हो कि 2083 साउन 1 हो कि 2083 साउन 3 हो कि 2083 साउन 10 हो? यसको राइट एन्सर हो 2083 साउन 3। कसरी यसको स्थापना भयो? किनकि मन्त्री परिषदले राष्ट्रिय प्रतिबद्धता 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रलाई के गरेको थियो भन्दाखेरि स्वीकृत गरेको थियो। कहिले स्वीकृत गरेको थियो यो कुरा भन्दाखेरि असार 18 मा, 2083 असार 18 मा चाहिँ राष्ट्रिय 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र मन्त्रीमण्डलबाट स्वीकृत भयो र त्यसको अनुसार चाहिँ यसको स्थापना कहिले भयो या सञ्चालन कहिले भयो भन्दाखेरि 2083 साउन 3 गते। यसको नाम के हो? नाम चाहिँ प्रधानमन्त्री कार्य सम्पादन इकाइ भनिन्छ। यो कन्सेप्ट चाहिँ नेपालमा कहाँबाट आएको? नेपालमा आएको चाहिँ बेलायतबाट आएको है। बेलायतमा सन् 2001 मा त्यहाँका तत्कालीन प्राइम मिनिस्टर टोनी ब्लेयरले सुरुवात गरेको यो एउटा प्रणाली हो। यसमा हुन्छ के भन्दा यसलाई इङ्ग्लिसमा के भनिन्छ त्यो पहिला बुझिहालौँ। यसलाई इङ्ग्लिसमा भन्छ डेलिभरोलोजी। यसको काम के छ? यसको काम के छ भन्दाखेरि कार्यान्वयनका पक्षलाई, इम्प्लिमेन्टेसनका पक्षलाई सबल बनाउने, मूल्याङ्कन गर्ने, अनुगमन जस्ता कामहरू गर्ने, पुँजीगत खर्च वृद्धि गर्ने। बजेटमा हाम्रो देशको समस्या के छ भन्दाखेरि पुँजीगत खर्च हाम्रो भइरहेको छैन, अपेक्षा अनुसार भइरहेको छैन। त्यो पुँजीगत खर्चलाई वृद्धि गर्ने र सँगसँगै नतिजामुखी प्रशासनको स्थापना गर्ने भन्ने यसको मेन उद्देश्य छ है। यो कहाँबाट आएको हो? बेलायतमा सुरुमा सन् 2001 मा तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले ल्याएको हो। यसलाई अङ्ग्रेजीमा के भनिन्छ? डेलिभरोलोजी भनेर मैले लेखिसकेको छु। कहिले भएको थियो? 2083 साउन 3 मा। यति कुरा याद राख्नु होला तपाईँहरू। र नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि आइसिसीमा नयाँ सदस्य, इन्टरनेसनल क्रिकेट काउन्सिलमा नयाँ सदस्य थपेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 111औं, कतिौं? 111औं सदस्य बन्न सफल राष्ट्र कुन हो? यसको अप्सनहरू छ मङ्गोलिया हो कि मरिसस हो कि ताजिकिस्तान हो कि स्विजरल्यान्ड हो। यसको राइट एन्सर छ मरिसस। मरिससलाई चाहिँ आइसिसीको वार्षिक एउटा इभेन्टमा चाहिँ मरिससलाई 111औं सदस्यको, कति? 111औं सदस्यको रूपमा के गरेछ भन्दाखेरि सदस्यता प्रदान गरेछ। यो सँगै 99वटा देश के भयो भन्दाखेरि आइसिसीसँग जोडिने एसोसिएट राष्ट्रहरू कतिवटा पुगेछ भन्दाखेरि 99वटा। र यो चाहिँ मरिसस चाहिँ सामेल हुने बित्तिकै यो अफ्रिकाबाट आइसिसीमा जोडिने 23औं देश बन्न पुगेको छ। 23औं देश बन्न पुगेको छ। भनेको आइसिसीको जम्मा सदस्य कति भयो अब? 111। एसोसिएट राष्ट्र कति भयो? एसोसिएट राष्ट्र 99वटा देश भयो। 99औं देशमा कुन पर्यो? मरिसस। र अफ्रिकाबाट प्रतिनिधित्व गर्ने यो कतिौं देश हो? 23औं देश हो भनेर हामीले जानिराख्नु पर्छ। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। 5 नम्बर क्वेसन नम्बर 5, भारतमा हाइड्रोजन रेल। भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेल सेवा सञ्चालन कहिले भयो? 2026 जुलाई 1, 2026 जुलाई 15, 2026 जुलाई 17 या 2026 अगस्त 1। यसको राइट एन्सर हो 2026 जुलाई 17। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उद्घाटन भएको थियो। नरेन्द्र मोदीद्वारा उद्घाटन यो चाहिँ 10 डिब्बा भएको हाइड्रोजनबाट चल्ने, हाइड्रोजन इन्धनबाट चल्ने यात्रुवाहक रेल हो र संसारमै यो सबभन्दा लामो र बढी क्षमता भएको रेल सेवा हो। केबाट? हाइड्रोजनबाट चल्ने यात्रुवाहक रेलमा यो सबभन्दा विश्वकै सबभन्दा लामो र बढी क्षमता भएको रेल सेवा हो। र यो चाहिँ जिन्द सोनीपत मार्गमा चाहिँ के गरेको थियो भन्दाखेरि चलाइएको थियो है, चलाएको थियो। र अमेरिका जस्ता कन्ट्रीहरूमा हाइड्रोजनबाट रेल चल्छ, जर्मनी, जापान यस्ता देशहरूमा, चाइना, चारवटा देश हेर्नुहोस्, अमेरिका, जर्मनी, जापान, चाइना र पाँचौँ देशको रूपमा कुन आयो भन्दाखेरि भारतमा पनि अब हाइड्रोजन रेलको सुरुवात भइसकेको छ। यो रेलले चाहिँ कार्बन उत्सर्जन गर्दैन, मात्रै वाष्प र हिट मात्रै उत्सर्जन गर्छ वातावरणमा। त्यसैले वातावरण हिसाबले पनि यो ठिक छ। कहिले आएको थियो? सन् 2026 जुलाई 17। यो डेट याद राख्नुहोला। कसले यसको उद्घाटन गरेको थियो? प्रम नरेन्द्र मोदीद्वारा उद्घाटन। यसको डिब्बाको सङ्ख्या कति छ? 10वटा डिब्बा छ। यो सबभन्दा बढी क्षमता भएको र सबभन्दा लामो ऊ हो यात्रुवाहक, हाइड्रोजन यात्रुवाहक ट्रेन हो। र यो कुन पथमा चल्छ भन्दाखेरि जिन्द सोनीपत नाम थियो है, सुरुवात गरेको थियो त्यहाँ। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेपाल भारत ऊर्जा सम्झौता। नेपाल भारत ऊर्जा सचिव स्तरीय 13औं बैठकले नेपालबाट भारततर्फ थप कति मेगावाट विद्युत निर्यात गर्ने स्वीकृति दियो? 1000 मेगावाट हो कि 1250 मेगावाट हो कि 1650 मेगावाट हो कि डी नम्बरमा या घ नम्बरमा 2000 मेगावाट हो? यसको राइट एन्सर हो 1650। 13औं बैठकले नेपालबाट निर्यात गर्ने कुरा कति? 1650 मेगावाट अझै थप्ने कुरा छ। र आउँदो 10 वर्षमा नेपालले के भनेछ भन्दाखेरि इन्डियासँग 10,000 मेगावाट के गर्ने भन्दाखेरि बिजुली निर्यात गर्ने भनेर लक्ष्य पनि लिएछ। अस्ति घोषणा पनि गरेको थियो, 10 वर्षमा, आगामी 10 वर्षमा 10,000 मेगावाट हामी के गर्छौँ, भारतलाई बिजुली बेच्छौँ। र भारत यसमा के भइसकेछ भन्दाखेरि रेडी पनि भइसकेछ है। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान्छु। यसको राइट एन्सर हो 1650 मेगावाट, याद राख्नु होला। नेक्स्ट क्वेसन के हो भन्दाखेरि प्रसिद्ध भनाइ, कहिलेकाहीँ भनाइ आ हुन्छ र राजनीतिसँग रिलेटेड छ यो। नेपाली राजनीतिज्ञहरू अर्को चुनावको मात्र चिन्ता गर्छन्, आगामी पुस्ताको होइन भन्ने चर्चित भनाइ कसको हो? यो भनाइ कसको हो भनेर सोधिरहेछ। बीपी कोइरालाको हो, विश्वेश्वर प्रसाद कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई या पुष्पलाल श्रेष्ठ? यसको राइट एन्सर हो गणेश मानसिंह। गणेश मानसिंहले भनेको थिए, यिनलाई चाहिँ लौह पुरुष पनि भनिन्थ्यो, राजनेता थिए यिनी। अब पहिला जस्ता नेताहरू कमै बाँकी छन्। बीपी कोइरालाकै साथी थिए, उनकै पार्टीका थिए। कृष्ण प्रसाद भट्टराईकै, पुष्पलाल श्रेष्ठ कम्युनिस्ट भइहाले एमालेका, तर गणेश मानसिंह चाहिँ लौह पुरुष। यिनीहरू चाहिँ देशको लागि धेरै योगदान दिएछन्। हामीले इतिहास पढ्यो भने नाम थाहा हुन्छ। यिनकै भनाइ के हो? नेपाली राजनीतिहरू अर्को चुनावको मात्र चिन्ता गर्छन्, आगामी पुस्ताको होइन भनेर याद राख्नु होला है, गणेश मानसिंह। ल, नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई विश्व युवा दक्षता दिवस। विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 10 मा मनाइन्छ कि जुलाई 15 मा मनाइन्छ कि जुलाई 20 मा मनाइन्छ कि अगस्त 12 मा मनाइन्छ? यसको राइट एन्सर हो जुलाई 15 मा। र यो पालिको नारा के थियो भन्दाखेरि साझा भविष्यको लागि सिप भनेर, स्किल, साझा भविष्यको लागि सिप भनेर यसको के थियो? नारा थियो। जुलाई 15 मा मनाइन्छ र यो निर्णय भनेको युएनओद्वारा सन् 2014 मा भएको हो र 2015 देखि मनाउन थालेको हो। र यो चाहिँ यो जुन विश्व युवा दक्षता दिवस थियो, कतिौँ विश्व युवा दक्षता दिवस थियो? 12औं, त्यो पनि याद होस्, 12औं विश्व युवा दक्षता दिवस थियो। कहिले मनाइन्छ? 15 जुलाईमा मनाइन्छ। कहिलेदेखि मनाउने निर्णय भयो? 2014 देखि। मनाउन कहिलेदेखि थाल्यो भन्दाखेरि सन् 2015 देखि। र यो पालिको नारा के थियो भन्दाखेरि साझा भविष्यको लागि सिप थियो है। ल, त्यसपछि म अर्को क्वेसनतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। अर्को क्वेसनले भनिरहेछ नेपालको 30औं मुख्य सचिव। अब हेर्नुहोस्, भर्खरै नेपालको 30औं मुख्य सचिवको रूपमा नियुक्त भएको कुरा तपाईँहरूलाई जानकारी होला। यहाँ अप्सनहरू छ। नेपाल, पहिला क्वेसन पढिहालौँ। नेपाल सरकारको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरिएको छ? वैकुण्ठ अर्याल, एक नारायण अर्याल, गोविन्द बहादुर कार्की वा लीला देवी गर्तौला। यसको राइट एन्सर हो ग, गोविन्द बहादुर कार्की, किनकि वैकुण्ठ अर्याल हाम्रो पूर्व सचिव हुन्, एक नारायण अर्याल पनि भर्खरै भएको सचिव हुन् र लीला देवी गर्तौला भनेको पहिलो महिला मुख्य सचिव भर्खर जेनजी आन्दोलनभन्दा अगाडि सायद हुनुभएको थियो। अहिलेको चाहिँ गोविन्द बहादुर कार्की, यिनको हुने कुनै पनि वरीयता क्रम थिएन, तर 34 नम्बरको व्यक्तिलाई ल्याएर के बनाइदिए भन्दाखेरि नेपाल सरकारको मुख्य सचिव। कतिौँ मुख्य सचिव त्यो याद राख्नु होला, 30औं मुख्य सचिव हुनुहुन्छ यिनी। गोविन्द बहादुर कार्की विक्रम सम्मत 2053 सालमा सरकारी सेवामा प्रवेश गर्नुभयो र विक्रम सम्मत 2081 सालमा 2 वर्ष अगाडि यिनी चाहिँ के भयो भन्दाखेरि सचिव पदमा बढुवा हुनुभयो। र हेर्नुहोस् भाग्यले कहाँ पुर्याउँछ मान्छेलाई, यिनको भाग्यमा थियो मुख्य सचिव हुने, यिनको वरीयता पनि थिएन, तर नेपाल सरकारले यिनलाई चाहिँ 30औं मुख्य सचिवको रूपमा हाम्रो देशको के गर्नुभयो भन्दाखेरि नियुक्त गरिदिनु भयो। ल, गोविन्द बहादुर कार्की याद राख्नु होला। त्यसो भए म नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ, सहयोग आपेक्षी मानवयुक्त प्रदेश। प्रश्न नम्बर 10 मा बागमती प्रदेशलाई सहयोग आपेक्षी सडक आश्रित मानव प्रदेश घोषणा कहिले गर्यो? 2083 असार 1, 2082 साउन 5, 2083 साउन 5, 2083 साउन 26। भनेको यसको अर्थ के हो त्यो पहिला, सहयोगापेक्षी सडक आश्रित मानव, अब जसको घर जमिन सम्पत्ति हुँदैन केही मान्छेहरू, तिनीहरू हामी के हेर्छौँ भन्दाखेरि राति राति या दिउँसोमा पनि सडकको छेउमा बस्ने गर्छन्। त्यो सडकको छेउमा बस्ने मान्छेहरूबाट मुक्त घोषणा कुन प्रदेशलाई, बागमती प्रदेशलाई कहिले गरेको हो त्यो भन्दैछ। यसको सही एन्सर छ 2083 असार 26 गते। इन्द्रबहादुर बानिया बागमती प्रदेशको मुख्यमन्त्रीले यो कुरा चाहिँ घोषणा गर्नुभयो। कहिले? 2083 असार 26 मा। र यो चाहिँ तेस्रो हाम्रो प्रदेश हो जो कि सहयोगापेक्षी सडक आश्रित मानव मुक्त प्रदेश घोषणा भएको छ। योभन्दा अगाडि कर्णाली र गण्डकी प्रदेश चाहिँ भइसकेको छ। कसले गर्नुभएको थियो यसको मतलब घोषणा? इन्द्रबहादुर बानिया मुख्यमन्त्री। कुन प्रदेश? बागमती प्रदेशको मुख्यमन्त्री। हेटौडामा कार्यक्रम थियो, त्यहाँ चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि घोषणा गर्नुभयो। त्यो कुरा याद राख्नुहोला। म नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ, एडिबी आर्थिक वृद्धि दरको कुरा भइरहेछ। एसियाली विकास बैंकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेर हाम्रो क्वेसनले सोधिरहेछ। कसको अनुसार? एडिबी को अनुसार है, एसियन डेभलपमेन्ट बैंकको अनुसार। या यसको राइट एन्सर 3.1% हो कि 3.5% हो कि 4.5% हो कि 3.9% हो? यसको राइट एन्सर हो 3.9% है। यो कुरा 3.9% यसको राइट एन्सर हो। र हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क कार्यालय अनुसार यो आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.885 रहने चाहिँ प्रक्षेपण गरेको छ है। त्यो कुरा पनि याद राख्नुहोला। एडिबी अनुसार कति छ? 3.9। बजेटले कति लक्ष्य लिएछ भन्दाखेरि 7%। मौद्रिक नीतिले कति लिएछ भन्दाखेरि 7%। तर राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार कति छ भन्दाखेरि 3.85%। र यो क्वेसनले एडिबी अनुसार सोधिरहेछ भने हामी कति भन्छौँ? 3.9%। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले सर्टिफिकेट अफ एक्सिलेन्स, यो वर्ल्ड रेकर्ड लन्डनमा पनि गिनिज वर्ल्ड रेकर्डको कुरा गरिरहेको छैन, वर्ल्ड रेकर्ड लन्डन जुन छ नि त्यहाँबाट प्रदान गरिन्छ। फोटो पत्रकारिता संस्था सिग्माद्वारा आयोजित प्रतिस्पर्धामा सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त नेपाली फोटो पत्रकार को हुन्? चन्द्रबहादुर आले हुन् कि प्रदीप राजवन्त हुन् कि सागर श्रेष्ठ हुन् कि किरण पाण्डे हुन्? यसको राइट एन्सर छ प्रदीप राजवन्त। यिनले नेपालको राजनीतिक, सामाजिक, पर्यटन क्षेत्र, नेपालको राजनीतिक मात्रै होइन, सामाजिक मात्रै होइन कि पर्यटन क्षेत्रमा विशेष भूमिका निर्वाह गर्नुभएको कारणले गर्दाखेरि यिनलाई चाहिँ के गरेछन् भन्दाखेरि सर्टिफिकेट अफ एक्सिलेन्स दिएछ है लन्डनबाट। कसलाई? प्रदीप राजवन्तलाई। यो कुरा याद राख्नुहोला। नेक्स्ट क्वेसनतर्फ T20 क्रिकेटमा विश्व कीर्तिमान।
T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै खेलमा 9 विकेट लिने विश्वकै पहिलो खेलाडी को हुन्? अब फर्स्ट नम्बर अप्सन छ अल्जारी जोसेफ, लाउरा कार्डोसो, राशिद खान र मलियामी मबासा। यसको सही एन्सर छ लाउरा कार्डोसो। यिनी चाहिँ ब्राजिलकी 21 वर्षीय महिला क्रिकेटर हुन् र 9 विकेट T20 क्रिकेटमा भनेको is not a joke. जम्मा 24 बल हुन्छ कुनै पनि प्लेयरसँग, 4 ओभर हुन्छ, 6 चौका 24 बल हुन्छ। अनि 24 बलमा 9 विकेट लिनु भनेको this is a huge achievement, huge achievement हो क्या। कुन देश विरुद्ध? लेसेथो विरुद्ध। लेसेथो विरुद्ध चाहिँ यिनले प्राप्त गरिन् र हालसम्म न त पुरुषतर्फ न महिलातर्फ T20 क्रिकेटमा चाहिँ 9 विकेट लिने कुनै खेलाडी भएको छ। यसको राइट एन्सर लाउरा कार्डोसो, यो नाम याद राख्नुहोला। 9 विकेट, कति विकेट लिनुभयो? 9 विकेट। कहाँका खेलाडी? ब्राजिल। कति वर्ष? 21 वर्ष। कुन टिम एगेन्स्ट? लेसेथो विरुद्ध चाहिँ लिनुभएको थियो। ल, त्यसो भए यति क्वेसन आजको हाम्रो उसमा थियो, पिपिटीमा थियो। तपाईहरुले यो सबै क्वेसनहरू, यो भिडियोका सबै क्वेसनहरू हेरेर यदि इक्जाममा बस्नुभयो भने मलाई के विश्वास छ तपाईहरुलाई फाइदा हुन्छ नै। नेक्स्ट भिडियो लिएर म हजुरहरूको अगाडिमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि आफ्नो केयर गर्नुहोला। हस्, thank you, bye bye.